त्यही पनि आफूले ट्रेकिङ जाँदाखेरि सबै टन्न भारीमा बोकेर लिएर गएर बेचेको।
ए, क्यासेटहरू त्यसरी बेच्नुभयो।
हजुर हजुर हजुर।
ओके, अब अनि त्यसपछि त तपाईँलाई बाटो खुल्यो गीत गाउनेहरू?
त्यसपछि आएन। त्यसपछि मलाई कस्तो त्यति बेला चाहिँ के थियो भने स्टुडियोमा जाने होइन, जब मलाई दाईहरूले एकदमै भगवान् भनेर दाई पुरुषोत्तम पनि दाईहरूले मलाई ओहो तपाईँको स्वर कस्तो मिठो छ, गाउनुपर्छ, तपाईँ यस फिल्ममा हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। मलाई आदरणीय दाई पुरुषोत्तम नेपाली दाईले चाहिँ मलाई पोखरामा चाहिँ दोहोरी साँझमा गीत गाउँदाखेरि चाहिँ मैले दोहोरी साँझमा चाहिँ हामी भनौँ न कस्टमर भएर जाँदाखेरि चाहिँ गीत गाउँदाखेरि आफैले आउनुभयो टेबलमा होइन। त्यति बेला बुटोल पोखरा दाहिने हात समाइदियो मेरो कोछरा भन्ने गीत गाएको थिएँ मैले। त्यति बेला चाहिँ दाइ आफै आउनुभयो, ओहो भाइ कति मिठो स्वर ओहो भनेर नाम के हो यताउता सबै कुराहरू सोध्नुभयो। त्यति बेला उहाँ अर्को टेबलमा हुनुहुन्थ्यो, म अर्को टेबलमा थिएँ। त्यसरी ल तपाईँ भोलि एनी how क्षेत्रीय पर्सन रेडियो नेपाल आउनु होला, कतै नजानु होला प्लिज, जसरी पनि रेडियो नेपाल आउनु होला। मसँग चाहिँ त्यति बेला म चाहिँ त्यो गाइड बनिसकेको थिएँ होइन, दुःख गरेर म गाइड बनिसकेँ। म जापानिज 6-7 जना मैले जापानिज ट्रेकिङ लाने क्रममा चाहिँ अब ट्रेकिङ जानुभन्दा अगाडि जहाँ गएर आएपछि पोखरामा अब यसो रमाइलो गर्ने, दोहोरी सोहोरी साँझ जाने चलन थियो क्या। हामी चलन भन्दा नि हामी त्यसरी जान्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ तपाईँको दाइले बोलाउनु भएको थियो, म गएन क्या त्यति बेला, म बिजी भयो होइन।